रवि लामिछानेको संसद पद फेरि गएको थियो। योभन्दा अगाडि पनि संसद पद जाँदाखेरि उनी उपनिर्वाचन भएर चुनाव जितेका थिए भने अहिले चाहिँ उनी निलम्बनमा परेका हुन्। आज संसदीय सचिवालयले चाहिँ उनलाई चाहिँ निलम्बन गरेको पत्र सार्वजनिक गरेको छ। मैले पत्र पनि हालिदिएको छु, हेर्न सक्नुहुन्छ भने चाहिँ रवि लामिछाने केही गरौँ, परिवर्तन गरौँ भनेर आएका मान्छे थिए। उनी आफै सहकारी ठगी प्रकरणमा परेर करिबन 100 दिनै हुन लाग्यो क्यारे। उनी चाहिँ विभिन्न जिल्ला अदालतमा जाँदै बयान दिइरहेका छन् भने प्रहरीको हिरासतमा रहेका छन्। अब उनी पूर्वपक्षमा जान्छन् कि उनी बाहिरै अदालतले बाहिरै छोडिदिन्छ भन्ने विषय चाहिँ हेर्न बाँकी छ। के हुन्छ कसो हुन्छ। अब धेरै नै यिनलाई चाहिँ 77वटा जिल्लामा यिनी 10-15वटा जिल्ला त गइसक्यो होला जस्तो लाग्छ मलाई होइन, बयान दिनका लागि। प्रहरीले लाने ल्याउने गरिरहेको छ अनि मैले अघि नै भनिहालेँ प्रहरीको हिरासतमै छन्। अब के गर्नु, यस्तै छ हो, यस्तै छ। अब अदालतमा भएको मुद्दाको विषयमा हामीले केही भन्न मिल्दैन, के गर्छ त अदालतले गर्छ। तर सम्पत्ति शुद्धिकरण यताउता गर्दाखेरि यिनी 100 दिन करिबन करिबन 100 दिन चाहिँ हिरासतमा बसिसक्यो र अहिले चाहिँ उनको संसद पद गइसकेको होइन, निलम्बन भएको है। धन्यवाद।